आज चाहिँ पापा, भेना, म अरुन्देल मलतिर जाँदैछौँ बास प्रोको भिजिटमा। लाग्यो है बास प्रोतिर। भेना, म, पापा।
दिन उता घुमिने कुरो भयो अनि झार काट्नलाई खोजेको छैन त सक्दैन। अनि 1 बजीदेखि अलिक हावा चल्नु थाल्यो।
हाम्रो डिसी जाने प्लान पनि के भयो त?
डिसी जाने हरायो नि हौ।
अब फेरि मिलाउनु पर्छ।
खै यतिखेर जानु पर्थ्यो नि, छोरा पनि जानु पर्थ्यो।
नरे आउँदैछ, अब नरेसँग जानुपर्छ ल फेरि। हामी जाँदैछौँ डिसी।
अँ
तर पापालाई त घुमाएको। ल हामी अरुन्देल मिल जाँदैछौँ। भेना, म, पापा, उता भेना।
ए काम चाहिँ ऊ त्यो बिल्डिङमा नै राखेको थियो नि हाम्रो ससुरालाई।
ए फ्युनरल,
होइन, सानो सानो भाइको हस्पिटल।
ए हस्पिटल।
कुन?
त्यो अग्लो यसमै होला हौ।
यो पनि हस्पिटल हो।
हस्पिटल त्यो नर्सिङ होमहरू के के रहेछ त्यहाँनिर, त्यो त्यस्तो बिरामीहरू राख्ने।
ल हामी टनल छिर्दैछौँ यहाँबाट।
टनल छिर्नेवाला छौँ अब।
पानी मुनिको बाटो, ओसनदेखि मुनिबाट
यो माथि चाहिँ अब सिप हिँड्छ,
जाँदैछौँ।
यो माथिबाट सिप हिँड्छ भने हामी चाहिँ अब यो तल टनलभित्रबाट हामी जान्छौँ।
त्यो पानी मुनि पुग्यो।
ल छिर्यो टनलतिर।
छिरियो है। चिसो महसुस हुन्छ यहाँनिर।
एसी आइगयो नि
अटो एसी आइहाल्छ यहाँ।
यो माथिबाट चाहिँ फेरि सिपहरू हिँडिरहेको हुन्छ। यहाँ माथि चाहिँ अब पानी छ।
माथि चाहिँ सिप पुरै तैरिरहेको हुन्छ। यो लाइट घटाउँदै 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 जाँदो रहेछ नि त यहाँ यो टनलको त। अनि अँधेरो अँधेरो हुँदै जान्छ नि भित्र चाहिँ। यो साइड लेन चेन्ज गर्नु नमिल्दो रहेछ है भेना यहाँ,
यहाँनिर
किनभने क्यामेरा छ कि माथि, त्यही भएर पुल ओभर गर्छ क्या पुलिसले, बाहिर गरिरहेको हुन्छ क्या,
त्यही त क्यामेरै क्यामेरा छ नि त माथि। यहीँ छ क्यामेरा
खिचिदिइराखेको हुन्छ जस्तो लाग्छ, खिचिदिइरहेको छ।
हो नि, खिच्छ नि सबै। यहीँ छ।
यो कर्भ बनाउनु कारण चाहिँ नि पानीको बहावले नभत्काओस् भनेर रहेछ नि, त्यो त्यसको जुन आउँछ नि छलको भित्रभित्रै नै।
छ।
अब ल
ल अब पार भयो।
आशाले भने जस्तो गुड मर्निङ भयो ठ्याक्कै अँधेरोबाट
राति थियौँ हामी, राति
फुत्तै निस्क्यो। गुड मर्निङ भयो, आँखा कसले दुख्यो,
पक्कै उज्यालोमा आयो।
चस्मा लगाउनु पर्ने अवस्था। पहिला म यहाँ आउँदाखेरि चाहिँ नि भेना,
बन्दरगाह।
बन्दरगाह पनि हो, पहिला यो पुल देख्दा अचम्म लागेको क्या मलाई। ताले ताले पुल छ नि यहाँ। मैले चाहिँ उहाँ गुगल अर्थमा हेर्थेँ, गुगल अर्थ चाहिँ म वहीँबाट हेर्थेँ, चलाउँथेँ। त्यो एउटा आइडिया चाहिँ थिएछ मलाई कसरी हेर्नुपर्छ भन्ने नि। गुगल अर्थ हेर्थेँ उहाँ, गुगल अर्थ भन्दा पनि गुगल अर्थ नेपालमा त्यतिकै यहाँनिर जिपिएस पनि हेर्ने त्यतिकै सजिलो भयो क्या।
नेपालमा।
छ चट्टै घाम लागिरहेछ।
छ। अब हामी 295 एक्जिट गरेर, ए 52 एक्जिट गरेर 295 छिर्छौँ।
पुल चाहिँ अब यहाँ यस्तो छ।
तलै तल तल।
तलै तल, हामी एक तला माथि छौँ होला।
एक तल।
अनि निकैवटा छ होला मुनि। कुनै ओह्रालो झरी गएको छ, कुनै उकालो निस्केको छ।
मलाई कसरी कुद्छ कुद्छ होला यहाँ गाडी, बिर्सिँदैन बाटो भन्छ जस्तो लाग्थ्यो।
त्यही त, यहाँ त अनि
सबैको आफ्नो रुट लिएर हिँडेपछि के के बिर्सिने होइन।
एक बाजी कुमारसँग बल्छी खेल्नु गएको। यहाँ डाउन टाउनमा खै यहाँ के पो किन्ने भनेर त्यहाँ पसेर त्यहाँबाट यता लागेको, त्यो भुल्लाएर त यो पुल त जम्मै घुमेको नि त फनफन।
त्यतिखेर फेरि यहाँ टोलमा तिराउँछ है, फेरि छिराउँछ है, तिरो छैन अरे क्या।
तिराउँछ। अँ, हौ त्यस्तो। त्यो भुल्योपछि त पुरै हाल्छ त्यहाँनिर।
ल उता चाहिँ 95 कन्टिन्यू जाँदैछ, हामी चाहिँ 295 छिर्यौँ। बाल्टिमोरको मेन जङ्सन चाहिँ यही हो है, 878 तले पुल। पछाडि रक्छ बाटो।
जाम भएको छ यतातिर चाहिँ।
ठ्याक्कै बासप्रोमा बापालाई यहाँ भेना पनि जानु भएको रहेछ। रिगाटो चल्ने गरी घुमेर आउनुपर्ने छ है मित्र।
मै आज रिङ्गाटो घुम्जेल हुन्छ।
छैन उता त भएको रहेछ नि हौ जाम।
जाम त दर जाम भएछ नि त।
आज के बार हो? बिहिबार होइन त?
आज बिहिबार।
बिहिबार र शुक्रबार प्रायः जाम नै हुन्छ। रस डे हो कि जाम नै हुन्छ।
आमामामा।
यो उबर कुदाउँदा पो थाहा हुन्छ त। उबर शनिबार ए बिहिबार अनि शुक्रबार हो नि त। धेरै रस डे भएको छ। अहिले त हरियाली छ नि, अब लगभग नोभेम्बरदेखि सुरु भइहाल्छ खुइलिने, झिक्रा मात्र हुन्छ,
उहिलिनु सुरु भइहाल्छ, मरुभूमि भइहाल्छ नि।
मरुभूमि जस्तै भइहाल्छ। एक हिसाबले त्यो पनि राम्रो पो देख्छ हौ, राम्रो त।
सबै सिक्राइ मात्रै रमाइलो पो हुन्छ त्यो पनि।
के अरे त्यो फेरि अर्को सिजन आउँदाखेरिको चाहिँ सरप्राइज छुट्टै हुन्छ नि त, हरियाली च्याट्टै हुँदाखेरि होइन। पुरा जाम रहेछ नि यहाँ।
सबै जाम।
उतापट्टि पुरै जाम रहेछ।
उतापट्टि जाम। ठ्याक्कै आइपुग्यो बास प्रोतिर। सट्टैसँगले यही हो बास प्रो चाहिँ आउटडोर।
ए एयरपोर्ट यता है?
हजुर होइन, यता पो, यता।
यो चाहिँ बस्नु जाने गरेको।
बस्नु जाँदै गरेँ।
ए
ल बास प्रोतिर जाँदैछौँ हामी। ल यहाँ आइपुग्यो है। ल हो होइन, यो नक्कली।
लोमुन्टे भएर पानीमा
यो मासुको चाहिँ माछाको नाम, माछाकै नाममा झोला छोडिएछ र चाहिँ पापा कुदेर आउँदैछ। हामी यहाँ आइपुगेछौँ बास प्रोभित्र। दामी छ है, दामी। माथि
यहाँ बाथरुम कति छ?
माछाहरू।
बोट लडी पर्छ त नि।
यहाँ हेरौँ माछा।
माछा हौ।
अँ, माछा यो बोट लडी पर्छ।
ए।
बनाएको त्यो।
आम्मा, यो माछा
चुच्चेवाला।
तर्छ पो त।
हेरिरहेको
के बाघ रहेछ।
म
माछा यो चुच्चे। कत्ले बाबा, कत्ले कत्ले।
कत्ले माछा।
यो ट्राउट छ त। त भालु छ त। माछा बोक्ने पुरानो पुरानो बल्छी। चिया वन बिरालो लु पँधेलो खतरा छ त यो त।
परेल त ठ्याक्कै हो नि।
के साह्रो मृगहरू निकालेर काटेर।
दारा छ त।
कुदिरहेछ।
सुतिरहेको।
सुतेकन उफ्रिरहेछ। भालुहरू छ दुईपट्टि। ए गोरु दिनेहरूलाई तर यो मात्र केजी मात्र यहाँ हेर नि।
मृग क्या?
हाँ,
मृग
यो के हो यो बाबा? यहाँको राष्ट्रिय जनावर होइन?
कुन छ? ओ माथि मान्छे झर्दैछ त।
भेडा है, पहाडको भेडा बाबा। सिंह उहाँ हेर नि सिंह।
क्या हो?
यो चाहिँ खेलाची पो रहेछ, साँच्चीकै जस्तो छ। बाबाले जस्तो त हौ। त्यहाँ माथि रहेछ त ऊ, त्यहाँ माथि।
वासङहरूको जाल परिरहेको छ माछाहरू। उहिले उहिले यहाँ सबै दिएको रहेछ त्यो।
उहिले उहिलेको चिजहरू यहाँ।
यहाँ
डेली।
डेली त्यता पनि
डेली।
सामदेली सबै।
पुरानो।
नेपालमा यो
म चाहिँ नेपालतिर मात्र हुन्छ होला भनेको के को। पापा भेनालाई रमाइलो भइरहेछ यो पुरानो चिजहरू देख्दाखेरि। यस्तो के हो यो? यस्तोहरू छ यहाँ चाहिँ। ए उहिलेको जाउको यहाँहरू नै घुमिरहेछ नि। बल्छी मात्र छ यहाँ चाहिँ, माछाको बल्छी। त्यतिकै नामै बाँसपुर होइन है। चाहियो सबै खालको छन् बल्छी नै मजा। यस्तो खालको पनि पर्दो रहेछ। यो त ओसेनतिर मात्र हो। छ यो सबै नक्कली माछालाई झुकाउने। स्वाट्टै माछा पस्यो ननिस्किने।
यो के गर्ने?
बोटमा
यो कत्रो खालको टाँको।
तिनीहरू लाउने।
आमामा लु धुरी छुनु आँटेछ त अनि। माछा ठुलो तान्ने बोटमा खेल्दा।
बोटमा खेल्छ, ठुल्ठुलो परेपछि नजिक नजिक आएपछि थप्पै पाऱ्यो उनीहरूले तान्यो।
ए
त्यो माछा चाहिँ बल्छ, काँडा छ यस्तै।
ए अँ ए त्यो काँडा उयो कभर गरेको छ नि लाभा।
उनीहरूले त लौरो रहेछ नि माछा तान्ने लौरो पो होला सबै यो निकाल्नु अनि सबै पाऱ्यो अनि निकाल्नु।
रमाइलो छ, दामी छ ठाउँ। यहाँ हेरौँ न टाँगो कति अग्लो, ठुल्ठुलो बोटमा खेल्दा $35 जस्तो पर्ने छ। माछा चाहिँ
अँ
के छ र विज्ञ चाहिँ होइन कि
के के भन्छ भन्छ यहाँको उयो।
पुरा तिर छ त हौ। अनि
अँ त ए के हो यो भालु के हो? के हो सानो पालेको यो त तिखा भन्छ त्यस्तो गरेर। ए त्यो माथिको के हो त्यहाँ
अँ भालुले एट्याक गरेर चाहिँ त्यहीँबाट झरेछ नि त। यतापट्टि पनि भालु, यतापट्टि पनि भालु। बन्दुकै यो स्कोपहरू, एआरको स्कोप। यो चाहिँ उयसको लागि होला, दुर्पिन रहेछ। यो चाहिँ उयो रहेछ है, के अरे उयो टेलिस्कोप।
छवटा गोली हुन्छ।
कसै त्यस्तो धेरै त मगाउनु पर्ने, लाइसेन्स चाहिँ महँगो पर्छ होला। बुलेट, खालको बुलेटहरू यहाँ छ, सबै बुलेटहरू। कति एमएमको?
तिर हो नि,
अँ तिर ऊ यस्तो हेर्नु न, ऊ यहाँ रुखमा लगाउने सिकारको लागि, आर्चरी खेल्नुको लागि।
यो पनि लाइसेन्स बिना दिँदैन।
सबै सिकारी हो नि, सिकारी कोही अँ लाइसेन्स बिना दिँदैन।
यस्तो हान्ने तिर है।
स्कोप जाँदो रहेछ चाहिँ आर्चरी रहेछ है। त्यो दुइटै होला आर्चरी चाहिँ कि यो अर्कै खालको रहेछ। 419,
त्यो तानेरै
450, 200, 300, अलमोस्ट 300 पर्ने रहेछ ट्याक्ससहित। रहेछ नि।
तानेर छोडेन, कराएर सिसेर यो पहेँलो भएको ठाउँमा चाहिँ त्यस्तो चलाउने हुन्छ।
ए त्यो यसरी छोड्ने त होइन।
अँ त्यस्तो होइन,
बन्दुक जस्तै हो,
त्यो बन्दुकभन्दा खतरा
550 भनौँ न पर्ने रहेछ। हान्नु पर्दो रहेछ। के अरे बाबा?
किन्यो भने त त्यो त पानी पनि त्यस्तो हुँदो रहेछ कि जम्मै गोली।
यहाँ लाउँथ्यो कि के गरे
ठ्याक्कै हुने रहेछ। कति 34को हुँदो रहेछ होइन?
34 तर ठुलो सानो साइज
चाहिँ $22 जस्तो पर आउनुभयो चट्टसँग। राम्रो छ, गोजी पनि रहेछ नि साइडमा।
अँ
ल पापाले एउटा के हाफ प्यान्ट किन्नुभयो बास प्रोबाट।
कसरी किनेर मैले मात्रै
हामी हेर्ने मात्रै।
हामी त दर्शक। बास प्रो।
त्यो
$19 मात्रै।
के अरे पेस्टल चाहिँ
साह्रै मन पर्यो।
साह्रै मन परेको
के गर्नु बेस्तर लिएर सिकार खेल्नु कहाँ जानु?
होइन, घरमा राख्नु सजा
सजाएर, सजाएरको लागि त के किन्नु?
कोही बेला
आउटडोर वर्ल्ड बास प्रो छ त वहाँनिर। यसरी जानु।
पर हाम्रो
हाम्रो त उति हो। ल पापाले मजाले हेरेर रमाइलो मान्नुभयो भित्र। कस्तो मजाको छ नि त यो फुल, कस्तो दामी फुल, आम्मा ठुल्ठुलो। अब हामी घर जाँदैछौँ। सेन्जो।
ए किन मैले जान्छ
हेर्ने मात्रै।
अँ ल
आइपुग्यो के?
मेरो
भेना आउनु भएको थिएन नि त
दुखाउनु पर्यो।
लगाउने। ए तुक्की बालेर। अँ उडेको त रहेछ त।